साथीहरू, अब कुखुराहरूको चल्लाहरू, तपाईँको पाठापाठीहरू, गाई बस्तुहरूको फर्ममा यदि जाडो भइरहेको छ, जाडो त एकदमै बढिरहेको छ, तिनीहरूलाई न्यानो गर्नको लागि यदि हजुरहरू पनि यस्तै हिटिङ बल्बको खोजीमा हुनुहुन्छ भने हामीसित अहिले यसको स्टक चाहिँ मजाले छ। हामीले अहिले नेपालको दुर्गम दुर्गम ठाउँमा जहाँ यस्तो बल्बहरू अभाइलेबल थिएन त्यो ठाउँमा पनि हामीले अहिले पुगाइरहेका छौँ र यो भनेको एकदमै उपयुक्त बल्ब छ अहिले, किनभने यसलाई डिजाइनै त्यही अनुसार गरिएको छ कि यसले तातो टाढासम्म फालोस् र यो 250 वाटको भए पनि यसलाई त्यही अनुसार डिजाइन गरिएको छ। स्टिलको रिफ्लेक्ट भएको कारण चाहिँ यसले तातो चाहिँ धेरै गुणा बढाएर चाहिँ फाल्ने गर्दछ। अहिले मैले हिटरको रूपमा पनि अहिले यही तापिरहेको छु, हेर्न सक्नुहुन्छ। त्यहाँ राखेको छु र मलाई पुरै शरीरलाई चाहिँ यसले तातो फालिरहेको छ भनेपछि त्यति ठाउँसम्म टाढासम्म फालिरहेको छ। नर्मल जुन हामी हिटरहरू 400 what 800 what रडको भएको हुन्छ त्यो भन्दा यही नै मलाई उपयुक्त लाग्यो, किनभने यसको जुन तातो छ टाढासम्म यसले चाहिँ फालिरहेको छ र यसलाई त्यही अनुसारै डिजाइन गरिएको छ। किनभने बढी भनेको पोल्ट्री चल्ला हुर्काउनुको लागि होइन, तपाईँको भर्खरका पाठापाठीहरू जन्मेका छन् तिनीहरूलाई तातो दिनुको लागि, अथवा बढी नै तातो छ फर्महरूमा अन्डा उत्पादन भइरहेको छ, अन्डा चिसोले गर्दा अन्डा उत्पादनमा कमी आउँछ, त्यसको लागि अब तपाईँको गाई भैँसीहरू छन् एकदमै चिसो भइरहेको छ, तिनीहरूको दुध उत्पादनमा कमी आउँछ चिसो कारण, त्यसको लागि या जेमा पनि यसलाई हामीले युज गर्न सक्यो। अहिले मैले हिटरको रूपमा युज गरिरहेको छु। यसलाई तपाईँले आफूले हिटको लागि, रुम हिटको लागि पनि युज गर्न सक्नुहुन्छ या पोल्ट्रीमा तपाईँको खोर तताउनुको लागि पनि ठाउँ ठाउँमा राखेर यसलाई युज गर्न सक्नुहुन्छ। चल्ला ब्रुडिङको लागि हामीले यतिको 2 फिटको दूरीमा राखेर पनि तल चल्ला राखेर पनि ब्रुडिङ गर्न सकिन्छ। यसलाई हामीले हिटको लागि नर्मल जुन रूपमा पनि युज गर्न सकिन्छ। यो हामीसित अहिले जति भने पनि स्टक अभाइलेबल छ। यदि हजुरहरू पनि यस्तै हिटिङ बल्बको खोजीमा हुनुहुन्छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। साथै हामीसित जुन यो होल्डर छ यो 2 in 1 holder हो। यो बल्ब चाहिँ घुमाएर लगाइन्छ र यो बल्बमा चाहिँ दुईवटा बल्ब चाहिँ लाग्छन्। जस्तो कि एउटा यस्तो पोइन्ट भएको भयो, यो खाले पोइन्टको पनि यसमा होल्डरमा एट्याच हुन्छ र यो चाहिँ अहिले मसित जुन हातमा भएको छ यो घुमाउने खाले हो, यसरी घुमाएर लगाउने खाले हो। मसित अहिले जुन यो बल्ब छ यस्तो खाले हो। यसमा यो होल्डरमा चाहिँ दुईटै खालको बल्ब चाहिँ अट्याच गर्न सकिन्छ। 2 in 1 holder हो। यो बल्बको साथै हजुरलाई नै आउँछ, यो अट्याच भएर नै आउँछ। तपाईँको बल्ब प्लस होल्डर हामीले अहिले नेपालको अधिराज्यभरि नै जुनैसुकै ठाउँमा पनि दुर्गमको दुर्गम ठाउँमा जहाँ यसको आवश्यकता किसान साथीहरूलाई थियो, यसको आवश्यकता थियो, तर त्यहाँ पुगिरहेको थिएन। उहाँले यो चिज लिनको लागि बजार आउनको लागि तपाईँको एक दिन खर्च नपर्थ्यो, गाडी भाडा, आफ्नो समय खर्च नपर्थ्यो। तर हामीले अहिले किसान साथीहरूको समस्यालाई मध्यनजर राखेर हामीले अहिले नेपाल अधिराज्यभरिमा जुनैसुकै ठाउँमा पनि अहिले डेलिभरीको सुविधा दिइरहेका छौँ। हजुरहरू पनि यस्तै बल्बको खोजीमा हुनुहुन्छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामीले हजुरकै ठाउँमा नै घरमा नै डेलिभरीको सुविधा दिनेछौँ। कम्तीमा हजुरले 5वटा पिस अर्डर गर्नुपर्ने हुन्छ। यदि काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने केही हदसम्म कममा कम अर्डर गरेर पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले यो बल्ब कम चाहिएको छ, अन्य यहाँ भएका सप्लिमेन्टहरू यदि हजुरहरूले पोल्ट्रीको लागि सप्लिमेन्टहरू पनि चाहिएको छ भने पनि हामीले हजुरहरूलाई डेलिभरीको सुविधा दिनेछौँ। र साथै हामीसित ग्यास हिटरहरू पनि अभाइलेबल छ। हजुरले धेरै सङ्ख्यामा पालिरहनु भएको छ, ग्यास हिटर पनि युज गर्न सक्नुहुन्छ। साथै अब ग्यास हिटरले सीमित ठाउँमा बढी तातो दिन्छ, यसलाई चाहिँ तपाईँले ग्यास हिटर पनि युज गरेर अथवा भकारी चुलो पनि युज गरेर ठाउँ ठाउँमा यसलाई पनि युज गर्न सक्नुहुन्छ। ल साथीहरू, अन्य जानकारी पोल्ट्री सम्बन्धी जानकारी पनि हजुरहरूले भिडियो मार्फत अथवा भिडियोमा भएको नम्बर मार्फत लिन सक्नुहुन्छ। र हजुरलाई यस्तै हिटिङ बल्ब चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।